म्याद सकिन आँटेको म्यादे सरकारको चर्तीकला पनि बुझी नसक्नुको भयो। जनताको मागमा यो गर्न सकिँदैन, त्यो गर्न सकिँदैन, यसको सरकारको म्यान्डेट भनेकै चुनाव गराउने हो, जसरी हुन्छ चुनाव गराउने हो भन्ने सरकारलाई किन मन्त्रीमण्डलको गठन गर्नु परेको? त्यो पनि उनीहरूको अनुसार भन्ने हो भने त यो सरकारको आयु भनेको अब जम्मा जम्मी 3 महिना मात्रै बाँकी छ। अरू काममा सिन्को नभाँच्ने भएपछि त्यो जाबो चुनावकै लागि यति ठुलो मन्त्रीमण्डल गठन गर्नुपर्छ र त्यो पनि किस्ता किस्तामा मन्त्रीमण्डल गठन गरेको छ। फेरि यी लाज पचेकाहरूलाई 3 महिनाको लागि मन्त्री बन्न पनि कति इच्छा हो? 3 महिनामा के के नै गरौँला भनेर मन्त्री बन्न खोजे हुन् त्यो थाहा छैन। खालि एउटा नामको लागि र म पनि मन्त्री बनेको थिएँ है भन्नकै लागि मन्त्री बन्या हुन् कि केही गर्छु भनेर मन्त्री बन्न खोज्या हुन् त्यो चाहिँ थाहा भएन। यही भद्दा राजनीतिक संस्कारले आजित भएर जेनजी युवाहरूले जेनजी आन्दोलन गरेर त्यसको विकल्पमा नयाँ सरकार यानि कि विकल्पको सरकार गठन भयो। विकल्पको सरकार त गठन भयो, तर ती कुसंस्कार भने सँगसँगै त्यही पुरानै कुसंस्कारहरूले निरन्तरता पायो। शहीद जेनजीको रगतमाथि अन्याय भयो, धोका भयो, गद्दारी भयो। त्यो बालबालिकाको रगतले अवश्य पोल्छ, एक दिन सबैलाई पोल्छ, कसैलाई छोड्दैन। किनकि सरकार ढालेर नयाँ सरकारको गठन र चुनावको लागि मात्रै यो जेनजीको आन्दोलन भएको थिएन। जेनजीका मागहरू धेरै थिए र अझै पनि धेरै जीवितै छन्। ती मागको सम्बोधन हुनुपर्छ। कहिले हुने?